साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। माघ 6 गते उम्मेद्वार मनोनयन गर्ने आयोगको प्रस्ताव दलहरूले गरे अस्वीकार। स्कुल ड्रेसमा जान्छु केही हुँदैन भनेको थियो, 3वटा गोली खाएर ज्यान गयो। मधेशमा एकता र मोर्चाबन्दी चुनाव कि आन्दोलनका लागि? वरिष्ठ सैसम्मका प्रहरीलाई सहुलियत कर्जा बढाउने आइजीपी कार्कीको निर्णय। सीके राउतको पक्षमा सर्वोच्चको फैसला। जनस्वराज पार्टीलाई मान्यता दिने आयोगको निर्णय बदर। 38 पटक पक्राउ परिसकेका व्यक्ति कार चढेर चोरीमा संलग्न, 8 जना समातिए। माओवादी सांसद चढ्ने गाडीले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु। बंगलादेशको मदिरा उद्योगको आश्चर्यजनक सफलता। भूमध्य सागरबाट 7 जना आप्रवासीको उद्धार। अमेरिकी करको प्रभाव घटाउन भारतद्वारा 5 अर्ब डलरको निर्यात प्रवर्धन योजना घोषणा। अझै शान्त छैन बंगलादेश, शेख हसिनाको पार्टी कार्यालयमा प्रदर्शनकारीले लगाए आगो। रुसी सेनासँग भीषण लडाईँबीच युक्रेनी सेना झापोरिजियाका अधिकांश गाउँबाट पछि हट्यो। अवामी लीगको केन्द्रीय कार्यालयमा तोडफोड र आगजनी। नेप्से स्थिर, 3 अर्ब 39 करोडको कारोबार। एनपीएल उपाधि जित्न यस्ता छन् 8 कोचका रणनीति। अब बाँकी पुरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
आयोगले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारी स्वरूप उम्मेद्वार मनोनयन माघ 6 गते गर्ने प्रस्ताव गरेको छ। बिहिबार राजनीतिक दलहरूसँग भएको छलफलमा आयोगले यो मिति प्रस्ताव गरे पनि दलहरूले तत्काल सहमति जनाएका छैनन्। आयोगले प्रचार प्रसारका लागि 15 दिनको समय दिने प्रस्ताव समेत गरेको छ। यसैबीच समानुपातिक तर्फको उम्मेदवारी बन्द सूची पेश गर्ने मिति पुस 18 र 19 गतेका लागि तोकिएको छ, तर दलहरूले सो मिति पुनः सम्झौता गर्न माग गरेका छन्। कैलालीको धनगढीका 76 वर्षीय वासुदेव जोशीका 25 वर्षीय छोरा गौरव जोशीको भदौ 23 गते जेन्जी आन्दोलनमा प्रहरीको गोली लागेर मृत्यु भएको छ। विदेश जाने सपना बोकेर 3 वर्ष अघि काठमाडौँ आएका गौरवले दशैं मनाउन घर फर्कने योजना बनाएका थिए, तर उनको मृत्युको खबरले परिवारलाई आघात पुर्याएको छ। गौरवको अन्त्येष्टि पशुपतिमा भएको र परिवारले 13 दिने काजक्रिया पनि सकिसकेका छन्। मधेसमा यो ध्रुवीकरण र एकता प्रयासको मुख्य कारण राजनीतिक कमजोरी, विभाजन र विश्वासको संकट हो। विगतका अनुभवले देखाएको छ कि मधेसवादी दलहरू जब जब फुटे तब तब उनीहरू राजनीतिक रूपमा कमजोर बने। 2079 सालको निर्वाचनमा ती दलहरू केवल 4-5 सिटमा सीमित भएका थिए। त्यसपछि दलहरूले बुझ्न थाले कि विभाजन र आफ्नै हितमा चल्दा संघीयता, गणतन्त्र र मधेस अधिकारको मुद्दा कमजोर बनेको छ। जेन्जी आन्दोलनपछि राजनीतिक अस्थिरता र सत्ता संघर्षले मधेसका नेताहरूमा पनि नेतृत्वको प्रश्न उठाएको छ। मधेसका दलहरू अहिले संविधान संशोधन, संघीयता र पहिचानको संरक्षणका एजेन्डामा पुनः एकजुट हुन खोजिरहेका छन्। साथै ठूला दलहरूको नीतिप्रति असन्तुष्टि र एमालेको राजनीतिक व्यवहारप्रति संशयले पनि मधेसमा ध्रुवीकरण बढाएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले कार्यालय सहयोगीदेखि वरिष्ठ सहीसम्मका प्रहरी कर्मचारीहरूलाई सहुलियत कर्जाको सुविधा बढाउने निर्णय गरेका छन्। उनले बिहिबार प्रहरी प्रधान कार्यालयमा पदभार ग्रहण गरेपछि नीति समन्वय समितिको बैठकबाट कल्याण कोषबाट 2 लाख रुपैयाँसम्म आकस्मिक कर्जा दिने निर्णय गरेका हुन्। यो कर्जा मात्र 5% ब्याजदरमा दिइनेछ। सर्वोच्च अदालतले दल विभाजन सम्बन्धी मुद्दामा जनमत पार्टीका अध्यक्ष सीके राउतको पक्षमा फैसला सुनाएको छ। न्यायाधीश सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र मेघराज पोखरेलको पूर्ण इजलासले जनमत पार्टीबाट विभाजन भई गठन गरिएको दीपक कुमार शाह नेतृत्वको जनस्वराज पार्टीलाई असंवैधानिक ठहर गरेको हो। अदालतको यो निर्णयले निर्वाचन आयोगद्वारा जनस्वराज पार्टीलाई दर्ता गर्ने निर्णयलाई बदर गरेको छ।
सर्वोच्चले जनमत पार्टी र निर्वाचन आयोग बीचको विवादमा संक्षिप्त आदेश जारी गर्दै आयोगको निर्णय कानून सम्मत नभएको निष्कर्ष निकालेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको शाखा कार्यालय भक्तपुरले चोरीमा संलग्न एक ठूलो गिरोहका 8 सदस्यलाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये नाइके कृष्णबहादुर खड्का हुन्, जो यसअघि 38 पटकसम्म चोरी तथा डाँकाको आरोपमा पक्राउ परेका थिए। उनी मोरङको पथरी शनिश्वर नगरपालिका 9 का बासिन्दा हुन् र अहिले 39औं पटक पक्राउ परेका हुन्। प्रहरीले खड्का र उनका साथीसहित काभ्रे, सिन्धुपाल्चोक, रामेछापका विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। उनीहरू समूह बनाएर चोरी, पाकेटमारी र लुटपाटमा संलग्न थिए। पक्राउका क्रममा प्रहरीले उनीहरूबाट बा 4 च 3916 नम्बरको कार, 4 मोटरसाइकल, 14 थान मोबाइल, नगद र गरगहना बरामद गरेको जनाएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो चढ्ने सरकारी गाडीले ठक्कर दिँदा एक व्यक्तिको मृत्यु भएको छ। बिहिबार दिउँसो विराटनगरबाट बेलबारीतर्फ जाँदै गरेको को 1 झ 650 नम्बरको गाडीले ग्रामथान 5 ककडमाडीमा बाटो क्रस गर्दै गरेको को 9 प 99 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त दुर्घटनामा ग्रामथान गाउँपालिका 5 का 35 वर्षीय प्रवेश चौधरी गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि विराट नर्सिङ होम लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनाको समयमा सांसद आङ्बो गाडीमा नभएको पुष्टि भएको छ। बंगलादेशको एकमात्र सरकारी इजाजत प्राप्त डिस्टिलरी क्यारो एन्ड कम्पनीले पछिल्लो आर्थिक वर्षमा अभूतपूर्व नाफा कमाएको छ। 87 वर्षअघि ब्रिटिस शासनकालमा स्थापना भएको यस कम्पनीले आर्थिक वर्ष 2024-25 मा 1 करोड अमेरिकी डलर बराबरको नाफा कमाएको छ, जुन कम्पनीको इतिहासमै सबैभन्दा बढी नाफा हो। दार्सना सीमावर्ती औद्योगिक क्षेत्रमा रहेको यस कारखानाले इम्पेरियल व्हिस्की र सारिना भोड्का जस्ता प्रमुख उत्पादनहरू बनाउँछ। लिबियाको तटीय सहर जुवाराबाट 3 नोभेम्बरमा हिँडेको 47 पुरुष र 2 महिला सवार एक डुङ्गा 6 घण्टापछि पल्टिएको थियो। डुङ्गा डुबेर भूमध्य सागरमा 6 दिनसम्म फँसेका 7 जना मानिसहरूको उद्धार भएको छ। लिबियाली अधिकारीहरूले शनिबार अल बुरी तेल फिल्ड नजिक उनीहरूलाई फेला पारेका थिए। बाँचेका 7 जना सुडान, नाइजेरिया, क्यामरुन र सोमालियाका नागरिक रहेका छन्। भारत सरकारले अमेरिकी उच्च भन्सार करको असर घटाउन र आफ्ना निर्यात उद्योगहरूको प्रतिस्पर्धात्मकता वृद्धि गर्न 5 अर्ब अमेरिकी डलर बराबरको नयाँ आर्थिक योजना घोषणा गरेको छ। अमेरिकी सरकारले रुससँग भारतको व्यापारिक सम्बन्ध, विशेष गरी रुसी तेल खरिदमा निरन्तरता दिएको कारण भारतमाथि 50% सम्मको आयात भन्सार शुल्क लगाएको थियो। त्यसको प्रतिक्रममा भारतले निर्यात प्रवर्धन mission, export promotion mission EPM नामक योजना सुरु गरेको हो, जसको लागत करिब 3 अर्ब अमेरिकी डलर र सन् 2030-31 सम्म सञ्चालन हुने जनाएको छ। यस कार्यक्रम अन्तर्गत साना तथा मध्यम उद्योगहरूलाई सस्तो व्यापार वित्त उपलब्ध गराइने, अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड पूरा गर्न सहयोग पुर्याइने र प्रभावित क्षेत्रहरूमा प्राथमिक समर्थन विस्तार गरिनेछ। साथै भारतले 2 अर्ब 30 करोड डलरको निर्यातकर्ताको क्रेडिट ग्यारेन्टी योजना पनि घोषणा गरेको छ। बंगलादेशको राजधानी ढाकामा आज बिहिबार दिउँसो करिब 1 बजे प्रदर्शनकारीहरूले अवामी लीगको मुख्यालयमा आगो लगाएका छन्। ढाका ट्रिब्युनका अनुसार 10 देखि 15 जनाको समूहले भवनको चौथो तल्लामा दाउरा, पेपर कार्टन र अन्य सामग्री जम्मा गरी आगो लगाएको थियो। यसअघि पनि 5 अगस्टमा अवामी लीग सरकार ढलेपछि यही भवनमा आगो लगाइएको थियो। हाल अवामी लीगलाई बंगलादेशमा प्रतिबन्ध लगाइएको छ। यसबीच शेख हसिना विरुद्ध दर्ता भएको मानवता विरुद्धको अपराध मुद्दाको फैसला नोभेम्बर 17 मा हुने तय भएको छ। सो फैसलाको तयारीका क्रममा ढाकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। फैसलाको विरोधमा अवामी लीगले लकडाउनको घोषणा गरेको थियो, जसको प्रतिक्रिया स्वरूप बंगलादेश नेशनलिस्ट पार्टी र बंगलादेश जमाते इस्लामीका कार्यकर्ताहरूले विभिन्न स्थानमा जुलुस र प्रदर्शन गरेका थिए। युक्रेन र रुसबीचको भीषण युद्धको क्रममा युक्रेनी सेनाले झापोरिजिया क्षेत्रका धेरै गाउँहरूबाट पछि हटेको जानकारी युक्रेनको दक्षिणी रक्षा बलले दिएको छ।
समाचार एजेन्सी रोइटर्सका अनुसार युक्रेनी सेनाले रिभोनोपिलिया गाउँबाट आफ्ना टुक्रीहरूलाई सुरक्षित र रक्षात्मक स्थानमा सारिएको छ, जसको उद्देश्य सैनिकहरूको ज्यान जोगाउनु रहेको बताइएको छ। यद्यपि सेनाले रुसको अग्रता रोकिएको दावी गरे पनि फ्रन्टलाइनमा तीव्र लडाईँ जारी रहेको छ। ओलेक्सान्द्रिभका र हुलियाइपोले क्षेत्रमा रुसी सेनाले हमलाहरू तीव्र बनाउँदै बमबारी गरिरहेको बताइएको छ। साथै युक्रेनी प्रशासनले बालबालिका भएका परिवारहरूलाई मालोकातेरिनिभका गाउँबाट अनिवार्य रूपमा विस्थापित हुन आदेश दिएको छ। बंगलादेशमा पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगको केन्द्रीय कार्यालयमा बिहिबार दिउँसो तोडफोड र आगजनी भएको छ। ढाकाको गुलिस्तान इलाकामा रहेको कार्यालयमा एउटा समूह भित्र छिरेर नाराबाजी गरेको र केही ब्यानरहरू जम्मा गरेर आगजनी गरेको छ। यो घटनाको समयमा अवामी लीगले ढाका बन्दको घोषणा गरेको थियो र आइतबारसम्म देशव्यापी विरोध प्रदर्शनको कार्यक्रम राखेको थियो। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक बिहिबार कार्तिक 27 स्थिर रहँदै 0.31 अङ्कले वृद्धि भई 2544.91 बिन्दुमा बन्द भएको छ। बुधबार पनि परिसूचक 2544 बिन्दुमा बन्द भएको थियो। आजको दिन 3 अर्ब 49 करोड 98 लाख रुपैयाँको सेयर कारोबार भएको छ, जुन अघिल्लो दिनको 3 अर्ब 84 करोड 85 लाख रुपैयाँ भन्दा कम हो। कारोबारमा आएका 13 मध्ये 7 समूहको परिसूचक बढेको र बाँकी 6 समूहको परिसूचक घटेको छ। नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि सुरु हुँदैछ। देशका विभिन्न प्रदेश र सहरको प्रतिनिधित्व गर्ने 8 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। पहिलो सिजनमा जनकपुर बोल्ट्सले उपाधि जितेको र सुदूरपश्चिम रोयल्स उपविजेता बनेको थियो। दोस्रो सिजनका लागि सबै टिमहरूले नयाँ रणनीति, नयाँ प्रशिक्षक र नयाँ खेलाडीहरूसहित तयारी गरिरहेका छन्। यस सिजनमा दर्शकहरूले पहिलो पटक डे नाइट खेलको अनुभव पाउनेछन्, जसका लागि त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट र नयाँ सिटहरू जडान गरिएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।